आज कार्यक्रमलाई औपचारिकता प्रदान गर्न दीप प्रज्वलन गरिदिनु हुन म यस कार्यक्रमका प्रमुख अतिथि नागार्जुन नगरपालिकाका नगर प्रमुख श्री मोहन बहादुर बस्नेतज्यूलाई अगाडि दीप प्रज्वलन गरी औपचारिकता प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सँगै
धन्यवाद। कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, आजका आकर्षक व्यक्तित्व नागार्जुन नगरपालिकाका नवनिर्वाचित उपमेयर सुशीला अधिकारीज्यू, पुनर्निर्वाचित वडा अध्यक्ष महेश रिमालज्यू, कार्यपालिकाका साथीहरू, सदस्य साथीहरू र इतिहासमा बस्नुभएका सामाजिक क्षेत्रका विशिष्ट व्यक्तित्वहरू, आज यहाँ पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा म सिङ्गो नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज आदेश्वरवासी दाजुभाइ दिदीबहिनीहरूले 79को चुनावमा हामीलाई आफ्नो अमूल्य मत दिई फेरि आज तपाईहरूले जनताका विकास निर्माणका कार्यहरू र सामाजिक क्षेत्रमा गर्नुपर्ने र यो भेगमा विकास निर्माण काम गर्नुको लागि जुन आज बधाई दिएर फेरि हामीलाई यो कार्यक्रम राख्नुभएको हुनाले यो आदेश्वर सहयोग समाजका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आदेश्वरवासीहरूलाई पुनः हामी सिङ्गो नगरपालिकाको जनप्रतिनिधिको टिमले यहाँहरूलाई हार्दिक हामी सम्मान र तपाईँहरूलाई हामीलाई निर्वाचित गराइदिनु भएको हुनाले यहाँहरूलाई बधाई दिन चाहन्छु। र विशेष गरेर हामी यो भेग काठमाडौँको चक्रपथबाट कृषि विकास बैङ्कबाट आउने भयो भने यो 1 किलोमिटर, त्यो कारखाना चोकबाट आउने भयो भने 1 किलोमिटर। तर यो ठाउँ ऐतिहासिक हाम्रो माथि इचंगुनारायण मन्दिर र यो लिच्छवी काल र पौराणिक कालमै पशुपतिनाथ मन्दिरभन्दा पनि ऐतिहासिक मन्दिर आदेश्वर मन्दिर र यो व्हाइट गुम्बा यता रानीवन जुन इतिहासमा लेखिएका यस्ता महत्त्वपूर्ण स्थल भइरहँदा पनि विकास निर्माणका कार्यहरू धेरै पछि परेर यहाँका जनसमुदायहरू रोजगारीको सवालमा होस्, शिक्षाको सवालमा होस्, यो आर्थिक आयोजन गर्ने सवालमा होस्, बडो पिछडिएर बसेको यो स्थान हो। र अहिले यो 72को संविधानले सङ्घीय लोकतन्त्र गणतन्त्र स्थापना भएपछि यो 3 तहको सरकारको परिकल्पना गरे अनुसार यो संविधानले व्यवस्था गरेपछि स्थानीय सरकार र प्रदेश र केन्द्रीय सरकार आएपछि बल्ल केही विकासको अनुभूति हो कि आउँदैछ कि भन्ने कुराको यहाँहरूले अहिले आफ्ना अभिव्यक्तिबाट र यो अहिले यहाँ हेरिरहँदा त्यो अनुभवहरू मलाई पनि भइरहेको छ। तर म नगर प्रमुख भइरहँदा जुन रूपमा नागार्जुन नगरपालिकाको मेरो नेतृत्वमा हामीलाई जुन जिम्मेवारी सुम्पियो त्यो अवस्था यहाँहरू बौद्धिक र सबै बुझ्ने हुनुहुन्छ। कस्तो अवस्थामा यो नगरपालिकाको नेतृत्व हामीलाई यहाँहरूले दिनुभयो। त्यही 5 वर्ष कार्यकालमा 2 वर्ष कोभिडको जस्तो महामारी विश्वव्यापी रूपमा कोभिडले धेरै जनधनको र मानवीय क्षति, आर्थिक ठुलो समस्या सिर्जना गरेर अहिले पनि फेरि WHO को फेरि अहिले यो विज्ञप्तिहरू हेर्दा फेरि कोभिडको महामारी आउने समस्या देखिरहेको छ। त्यो चुनौतीलाई नगरपालिकाले संस्थागत रूपमा सबै समन्वय गरेर त्यसलाई चाहिने उपकरणहरूदेखि औषधि, एम्बुलेन्स, भ्याक्सिन सबै चिजहरूको व्यवस्थापन गर्दै त्यो रोगबाट धेरै मानवीय क्षति यो ठाउँमा नभएको हुँदा हामी खुसी छौँ। र अर्को स्थानीय चुनाव एक वर्ष नयाँ ऐन कानुन बनाउनु पर्ने बाध्यताहरू र फेरि 5वटा गाविस हाम्रो भएर 10वटा नगर वडामा विकास निर्माणका कार्यहरू यो पश्चिम भेगमा हामीले आत्मआलोचना र हामीले यथार्थ कुरो भन्न भुल्नुहुन्न। विगतमा विकास निर्माणका कामहरू केही पनि नभएको कुरो हामी सबै नगरवासीहरूले हामीले यसमा देखेकै कुरा हो। तर अब विकासको निर्माणका प्रक्रिया जिरो लेभलबाट गर्दा कठिनाइहरू के के छन् त? नगरपालिका हुँदा नगरवासीलाई चाहिने पूर्वाधारका चिजहरू, बाटो, ढल, खानेपानी, शिक्षातर्फ राम्रो स्कुल कलेज, यो तपाईँको फोहोर मैला व्यवस्थापन, शान्ति सुरक्षा, यो तपाईँको आर्थिक आर्जनको लागि पर्यटकीय क्षेत्र र तपाईँको निजी स्कुलहरू, उद्योगहरू र तपाईँको स्वास्थ्य सम्बन्धी हस्पिटलहरू, यी चिजका चाहिँ आवश्यकता, यातायातका यी आवश्यकता चिजहरू हुन्। तर यी चिजहरू हाम्रो नागार्जुनमा केही नगरपालिकासँग जोडेको वडाहरूले ती भौतिक पूर्वाधारको सेवा पाइरहँदा हाम्रो हेडुङ्गाको धादिङसम्म र यो रानीवनको यो बेल्ट, आदेश्वर, कल्लाबारी, यो अल्लार बस्ती, यो तपाईँको व्हाइट गुम्बा, बुधबार बस्ती, इचङ्गु, रातोमाटे र तपाईँको चाहिँ यी चिजहरू ठ्याक्कै भौतिक रूपमै यो अल्चोको यो के अरे हाम्रो डाँडो त्यहाँ हेर्ने दृष्टिकोण र विकासका रकम पनि धेरै लाग्ने परेको हुनाले त्यो चिजहरू नभइरहेको अवस्थामा नगरपालिका भइरहँदा यसै वडाबाट तपाईँहरूले एउटा विवेकपूर्ण तरिकाले यही वडाका हामी 3जना मान्छेलाई मेयर, उपमेयर, वडा अध्यक्ष तपाईँहरूले बडो राजनीतिक सुझबुझका साथ आफ्नो अमूल्य मत दिएर नगरपालिकामा भएको यो महत्त्वपूर्ण पद राख्न तपाईँहरूले जुन सहयोग गरेर आफ्नो मतदान गर्नुभयो, त्यसको परिणाम फेरि हामी तिनैजना निर्वाचित भयौँ र आज फेरि सम्मानको बधाईको कार्यक्रममा तपाईँहरूले उपस्थित गराउनु भएको छ। त अब हामीले बधाई लिइरहँदा आफ्नो काम कर्तव्य र यो क्षेत्रका जनताका विकास निर्माणका आवश्यक पूर्वाधारको कुराहरूलाई हामीले नजरअन्दाज गऱ्यौँ भने विभिन्न कालखण्डमा राजनीतिक व्यक्तित्वहरू समयमा सत्तामा हुँदा बडो बलियो रूपमा प्रस्तुत हुनुभएको र बस्नुभएको छ। तर जनताबाट फेरि सत्ता बाहिर जाँदाका परिणामहरू हामीले देखेका छौँ। त्यसकारणले हामीले के भुल्नुहुन्न भन्नुहोला नि, सत्तामा रहँदा आम जनतालाई हेर्ने दृष्टिकोण यो काङ्ग्रेस, यो एमाले, यो राप्रपा, यो माओवादी भनेर हामीले हेर्न थाल्यौँ भने त्यसबाट दुर्घटनाहरू निम्तिन्छन् र विकासका निर्माणका कार्यहरू अवरुद्ध हुन्छ र फेरि सत्ता बाहिर गएपछि भोलि ठुला ठुला नेताहरू एक्लै भएका छन्। त्यस कारणले हामीले उखान छ एउटा, भाग्यमानी देखेर चेत्छ रे, अभागी परेर चेत्छ रे। त्यस कारणले हामी अहिले भर्खर 5 वर्ष प्रवेश गरेर समाप्त भएर छैटौँ वर्षमा प्रवेश गरेर आज 1 महिना 16, 17, 18 दिनमा प्रवेश गर्दैछ। अब यो बीचमा विकास निर्माणका सीमित स्रोत र साधन, अहिलेको परिस्थिति, राष्ट्रिय राजनीतिक, अन्तर्राष्ट्रिय जुन अहिले युक्रेन र रसियाको लडाइँ छ, त्यसले विश्वव्यापी रूपमा, त्यसमा पनि दक्षिण एसियामा अहिले श्रीलङ्का हेर्नुहोस्, आर्थिक क्राइसिस, त्यहाँ तपाईँको डलर जिरो, पेट्रोल किन्न र डिजेल पनि राज्यले नदिने भनिरहेको र नेताहरूलाई घर घरबाट चाहिँ लिएर आएर लखेटी लखेटी सजाइदिइरहेको छ। बङ्गलादेशको अवस्था त्यस्तै छ, पाकिस्तानको अवस्था त्यस्तै छ। अब नेपालको पनि अहिलेको आर्थिक स्थिति भयावह छ। हाम्रो सम्पत्ति, म अर्थशास्त्रीको विद्यार्थी होइन, तर एउटा नागरिकको नगर प्रमुख भइरहँदा म बाहिर बस्दा म कहिलेकाहीँ नागरिक पनि हो। तपाईँहरूले हेर्नुहोस्, हाम्रो पैसा, हाम्रो अर्थतन्त्र, हाम्रो पैसाको डिभ्यालुएसन भएर आज डलरको भाउ बिहान मात्र मैले एउटा न्युज हेरेको थिएँ, 127 रुपियाँ चान्चुन। अब त्यो ब्ल्याकमा लिनु पर्यो भने 130 रुपियाँ पर्छ। तपाईँसँग हिजो 10 करोड रुपियाँ तपाईँसँग सम्पत्ति थियो, तपाईँले 1 रुपियाँ पनि खानु भएको छैन, चलाउनु भएको छैन, तर विश्व बजारमा तपाईँको पैसाको भ्यालु 5 करोडमा आयो। तपाईँ भन्नुहोला 10 करोड त मैसँग छ, तर 10 करोड रुपियाँ अहिले नि मेरै हातमा छ, तर तपाईँ भन्नुहुन्छ 5 करोडमा आयो, कसरी भन्नुहोला नि? तपाईँ त्यसको उत्तर आफै खोज्नुहोस्। तपाईँ डलर र करेन्सीको रूपमा जाँदा कुनै पनि सामानहरू आयात गर्दा एलसी खोलेर गर्दाखेरि त्यसको पैसाको डिभ्यालुएसन चाहिँ भइरहेछ। यसले के सूचक कता जाँदैछ? बडो गम्भीर अवस्थामा छ। कुनै दिन पनि तपाईँको हामी आर्थिक सङ्कटमा जानको लागि त्यो बाटो देखिरहेको छ। त्यसकारणले यस्ता कुरामा राष्ट्रिय राजनीतिकमा राष्ट्रिय राजनीतिक दलका लिडरहरूले आम नागरिकलाई यस्ता राष्ट्रिय सवालमा, राष्ट्रिय एउटा सवालमा एकरूपता भएर यसलाई कार्यान्वयन गरेन भने अर्को आन्दोलनको देश त्यतातिर गइरहेको छ। यसमा आम नागरिकहरू हामी यो राष्ट्र, यो राष्ट्रियता र यो राष्ट्र रहेन भने हामी कहाँ पुग्छौँ, हाम्रो अवस्था के हुन्छ? अहिले तपाईँको नेपालमा बाह्य शक्तिको बडो चलखेल छ, हामीलाई घुमाइरहेको छ। किन भन्नुहोला भने हामी एक आपसमै विभिन्न रूपमा डिभाइड भएर बसेका छौँ। एकको अस्तित्व अर्कोले नस्वीकार्ने, अर्कोलाई अर्कोले देखि नसक्ने, सबै व्यक्तिवादी रूपमा हाबी भएर गइरहेको छ। र त्यसको परिसूचक अहिले गएको स्थानीय निर्वाचनमा तीन ठाउँमा यस्तो राष्ट्रिय राजधानी जस्तो ठाउँमा जनताको आक्रोश, जनताको समस्याहरू राजनीतिक दलप्रति राजनीतिक दलको आवश्यकता छ। राजनीतिक दलले नै देशमा राजनीतिक परिवर्तन गरेका हो, तर राजनीतिक दलका नेताहरू सत्तामा पुगिसकेर राज्य शक्ति लिइसकेपछि राज्य शक्ति दुरुपयोग गरेर आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो दुरुपयोग गर्यो भने त्यो छुट अब कुनै पनि राजनीतिक दलका नेताहरू र हामीलाई पनि छैन। त्यस कारणले यो मैले भनिरहँदा त्यो माथि छ भने हामी स्थानीय सरकारमा छौँ। यो स्थानीय सरकारमा भइरहँदा पहिलो जनताको आधारभूत आवश्यकता कहाँ कहाँ छ, बजेट राख्दाखेरि यो तेरो र मेरो होइन, आवश्यक चिज पहिलो प्राथमिकता, दोस्रो प्राथमिकता, तेस्रो प्राथमिकतामा राख्नको लागि हामी एक हुनुपर्दछ।